प्राण हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर क्रियाशील रहँदै आउनुभएका, अझ पनि योगदान दिँदै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक रवि ओड। आउनुहोस् आजको विशेष कुराकानी यहाँहरूमाझ। स्वागत छ यहाँलाई।
एकदम धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै एकदम।
पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ है?
म बिचमा व्यस्त थिएन, तर अहिले चाहिँ अलिअलि व्यस्त छु भनौँ।
कहिले रेकर्डिङ भन्यो, कहिले चाहिँ कार्यक्रममा पनि बाहिरतिर होइन, नेपालमा पनि व्यस्त, अनि रेकर्डिङमा पनि हामी दिनौँ जस्तो व्यस्त देखिरहेछौँ रविजी।
हो, कार्यक्रम हजुर। हो,
तपाईँले आफैले भन्नुपर्दाखेरि चाहिँ अहिलेको समयलाई चाहिँ यहाँले कसरी सदुपयोग गरिराख्नु भएको छ?
अहिले म्युजिकमा, अहिले गीत सङ्गीतमा अलि केही चुनौतीहरू पनि आएको छ। जस्तै अहिले एआईको गीतहरू मार्केटमा अलि बढी सुनिरहेको हुन्छ, रिमेक गरेर युट्युबमा बजिरहेको हुन्छ भन्यो भने यो दौरानमा पनि कतै न कतै गीत सङ्गीतलाई जो जस्तै म जस्तो जो स्ट्रगल गरिराखेको आर्टिस्टहरू हुनुहुन्छ, काम गर्ने मुडमा हुनुहुन्छ, उहाँहरूलाई कतै न कतै मेकरहरूलाई अलि उ गरेको हो कि, पछि परेको हो कि, या कम रेकर्डिङ भइरहेको हो कि, कम म्युजिकहरू, म्युजिक भिडियो कम प्रडक्सन भइरहेको हो कि जस्तो फिल चाहिँ हुन्छ मलाई चाहिँ।
हजुर। हो। हो।
किनभने बिचमा केही रेकर्डिङ थिएन, एक दुईवटा गीत अहिले अलि मार्केटमा मेरो राम्रो भइसक्यो भने ल है गीत छ भन्ने वातावरण चाहिँ सिर्जना भयो, तर जति हुनुपर्ने थियो त्यति चाहिँ भएन जस्तो।
हो। अझै भएको छ। एआईको कुरा यहाँले निकालि नै हाल्नुभयो होइन?
हजुर हजुर,
एआईको कारणले त अहिले त ओरिजिनल गायक गायिकाहरूलाई नै छायामा पार्ने टाइपले आइसकेको छ होइन?
आइसक्यो आइसक्यो,
इभन सङ्गीत गर्नलाई पनि मान्छे पनि नचाहिने भयो एआईको थ्रुबाट, गायक गायिकाको लागि चाहिँ भएन।
नचाहिने भयो। हो, हजुर हजुर, एकदम
यसले गर्दाखेरि अलिकति चुनौती बढ्छ जस्तो लाग्छ कि लाग्दैन?
चुनौती त हुन्छ नै, तर त्यो सँगसँगै एउटा राम्रो प्रडक्ट चाहिँ आइरहेछ, आउँछ कि जस्तो फिल भइरहेछ मलाई चाहिँ। किनभने त्यो गीत सङ्गीत जुन त्यो उनीहरूले बनाएको गीत सङ्गीत छ त्यो एकदम प्योर अनि एकदम फाइन छ क्या, मान्छेलाई सुन्दाखेरि मन परिरहेछ। भन्नुको अर्थ के भने हामी हरेक चिजमा अब फाइन हुनुपर्छ है। जस्तै गायकीमा चुनौती भयो, गीत गाउँदा पर्फेक्ट गाउन पर्यो, अब धेरै कुराहरू सिकेर आउनु पर्यो, म्युजिक प्रड्युसरले अझै राम्रो बिटहरू कम्पोज गर्न पर्यो, राम्रो चिज निकाल्न पर्यो, मिक्सिङ मास्टरिङ अब सुन्दाखेरि यस्तो आउनु पर्यो भन्ने चाहिँ जो त्यो चाहिँ चुनौती भयो।
अझै मेहनत गर्नलाई चाहिँ चुनौती भयो भनौँ न, होइन? पछिल्लो समय चाहिँ तपाईँ आफै शब्द लेख्न पनि थालिरहनु भएको छ, सङ्गीत भर्न पनि थालिराख्नु भएको छ, त्यसै गरी एरेन्जमा पनि अलिअलि आफ्नो चाहिँ
होइन, हजुर, सिकिरहेको जस्तै अब एज छ, उमेर छ, अब यसैमा म आफ्नो दिनचर्या गरिरहेको छु भने यही गीत सङ्गीतमा नै काम गर्ने एउटा भविष्य बनाइसकेको छु मैले भने मैले अब त्योसँग रिलेटेड कामहरू सिक्न पर्छ, बुझ्न पर्छ, मार्केट कस्तो रहेछ भनेर चाहिँ म अहिले चाहिँ बुझिरहेको छु। त्यति पोख्त चाहिँ कुनै पनि चिजमा भएको छैन, तर सिक्ने क्रम चाहिँ जारी छ।
एउटै मात्रै विधालाई भनौँ, एउटा मात्रै पक्षलाई मात्रै लिएर अगाडि बढ्यो भने चाहिँ अझै सफल हुनलाई चाहिँ सजिलो हुन्छ भन्छ। अब तपाईँ गायकका हिसाबले त हुनुहुन्छ नै, तर जुन गायक सँगसँगै विभिन्न हाँगाहरू जस्तै भयो नि त, सङ्गीतको पाटो, शब्दको पाटो, एरेन्जको कुराहरूमा चाहिँ सँगै लिँदा अलिकति गाह्रो हुने हो कि के छ रवि?
सजिलो हो। सङ्गीतको पाटोहरू होइन, यस्तो छ, मैले भनिहालेँ कि म सबै कुरामा पोख्त चाहिँ छैन अझै पनि। गायकीमा, इभन दो गायकीमा पनि गीत सङ्गीत पनि सिकि नै रहेको छु भने त्यो रिलेटेड कामहरू त हो नि। जस्तै एरेन्जै गरेर मैले एकदम एरेन्ज गरेको कुनै काम छैन अहिलेसम्म, मैले गीतै लेखेको पनि त्यस्तो कुनै पनि छैन, तर आफूले भ्याएसम्म हुन्छ नि त कुनै पनि कामहरू ल है यसमा चाहिँ मैले थोरै फिनिसिङ टच दिन सक्छु या यो चिजलाई अझै राम्रोसँग एउटा राम्रो आउटपुट दिन सक्छौँ, यो चिज हुनसक्छ है यसमा चाहिँ भनेर त्यसलाई चाहिँ सिँगार्ने काम चाहिँ गीत आइसक्यो भने त्यसलाई अझै राम्रोसँग सिँगार्ने काम चाहिँ अलि सिकेँ कि जस्तो फिल हुन्छ मलाई।
पक्कै पनि। पहिला चाहिँ अरूको सङ्गीतमा गाउनु र आफ्नै सङ्गीतमा आफ्नै शब्दमा गाउनुभयो भने चाहिँ अझै सबै कुराहरू थाहा हुने भयो नि त, होइन?
हो, सङ्गीतमा हो अझै केही हुन्छ कि होइन। अहिले मार्केटमा धेरै मान्छेहरूले त्यही पनि देखेँ मैले बिचमा, धेरै मान्छेहरू कम्पोजर आफै हुनुहुन्छ, गाउनु आफै हुन्छ, लेख्नु आफै हुन्छ, मिक्सिङ मास्टरिङ आफै गर्नुहुन्छ भन्यो भने काहीँ न काहीँ अब एउटा गीत गाउने मान्छे अब म गाउँछु मात्रै भन्दाखेरि पनि कतै न कतै अब त्यो अलिक कम भइरहेको हो कि काम भन्ने चाहिँ फिल भइरहेछ मलाई चाहिँ पर्सनल्ली, अरूलाई नहुनसक्छ होइन, हो मलाई चाहिँ लागेको कुरा।
तपाईँलाई लागेको चाहिँ?
त्यही भएर मैले चाहिँ अब सिक्नुपर्छ है यो कुराहरू पनि। म गीत मात्रै नभइकन गीतसँग रिलेटेड जे पनि कुराहरू छन् त्यसमा पनि पोख्त हुनुपर्छ है भन्ने चाहिँ।
तपाईँले आफ्नो बुझाइमा गायकी अनि यो शब्दको पाटो, सङ्गीतको पाटो, एरेन्जको पाटो चाहिँ के रहेछ त यो?
यो अब सबै कुराहरू एकदम राम्रो, एकअर्काका परिपूरक भनौँ न। गीत बन्यो भने एउटा मेलोडी बन्छ, मेलोडी बन्यो भने त्यसलाई त्यो मेलोडीसँग रिलेटेड बाजाहरू एरेन्जमेन्ट भन्छ जसलाई होइन, म्युजिक प्रोड्युसर पनि भन्छ, म्युजिक प्रडक्सन पनि भन्छ। अनि यो चिजलाई चाहिँ भनौँ न सबै कुराहरूको बारेमा ज्ञान लिइरहँदाखेरि, लिँदा त्यो समयसँग बुझ्दा त्यो चिजलाई अझै कसरी राम्रो बनाउन सकिन्छ भन्दा त्यो चिजको ज्ञान लिनु त राम्रो पनि हो नि।
एउटा राम्रो सङ्गीतका लागि, एउटा राम्रो गीतको लागि चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ कसको हुँदो रहेछ त?
अहिले चाहिँ मान्छेलाई शब्द मन परिरहेको छ। मैले यसो जस्तै हामी टिकटकमा हेर्छौँ, रिल्सहरू हेर्छौँ भन्यो भने कुनै शब्दहरू राम्रो छ भने मान्छेले त्यसलाई लिएर हुन्छ क्या, आफ्नो मेरो हो भन्ने बनाइरहेको हुन्छ भन्ने। मलाई चाहिँ मार्केट यसो हेर्दाखेरि शब्द अनि कम्पोजिसन अनि गायकी यो तिन चिज चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो फिल हुन्छ। तर पहिलो कुराहरू चाहिँ मलाई आफूलाई लागेको कुरा शब्द एकदम, शब्द छनौट चाहिँ एकदम म्याटर गर्छ।
कार्यक्रमको हामी सुरुवातीमा पनि छौँ। सर्वप्रथम त तपाईँलाई बधाई छ, आबाट आमाको एउटा टाइटल सङ यहाँले गाउनुभएको छ, जुन गीत चाहिँ एकदमै धेरै पपुलर पनि भयो, जुन दर्शकले धेरै मन पराउनु भयो।
हजुर।
सो गीत हामी सुन्छौँ यहाँको स्वरबाट अनि कुराकानी अगाडि बढाउँछौँ।
यो गीत चाहिँ एकदमै सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भयो, टिकटक बनाइदिनु भएको छ, रिल्स बनाइदिनु भएको छ। हाम्रो आदरणीय बाबुल गिरी गुरुको शब्द सङ्गीत यसमा रहेको छ र मैले गाउने अवसर पाएको थिएँ र यो चलचित्र आबाट आमाबाट रहेको हो। लैजा खबर ए हावा पीर बेथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। ओ लैजा खबर ए हावा पीर बेथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु।
भाग्यमानी पनि हुनुहुन्छ, आमा विशेष गीत गाउने अवसर पनि पाउनुभयो होइन। यहाँको आमा केही वर्ष चाहिँ अब अगाडि नै हामी माझ रहनु भएन, कसरी सम्झिनुहुन्छ आमासँग अहिले भइदिएको भए यो गीतलाई अझै कति धेरै?
हो म हो हो अनि यस्तो भयो, यो गीत गाइरहँदाखेरि मलाई एकदम मैले स्टुडियोमा पनि एकदम रुँदै गाएको गीत हो यो। एकदम म पहिला शब्द सुने, यसको हरेक कुराहरू, एउटा आमा भन्ने शब्द नै यस्तो छ कि जो कोहीलाई पनि मनपर्छ भनौँ न, जो कोहीले पनि आफ्नो हो यो भन्ने महसुस गर्छ। सायद त्यो भएर पनि होला। त्यसैमा अब मेरो पनि आफ्नो एउटा फिलिङ्स भनौँ न, मेरो मम्मी हुनुहुन्न, मम्मी नभइरहँदाखेरि चाहिँ ल है यसमा जति शब्दहरू छन् म जे जस्तो भयो भने पनि तर मेरो आमाले यो आवाज सुनिदिएको भए, मैले मेरो त्यो त भनेको छु नि त, मेरो आमालाई भनेको हो नि त,
एक्ज्याक्टली, आमाले मेरै लागि गायो मेरो छोराले भन्ने हुन्थ्यो नि त।
हो भन्ने हुन्थ्यो। त्यो चाहिँ कता नराम्रो फिल हुन्छ आफूलाई चाहिँ, तर कास भइदिएको भए सुन्नुहुन्थ्यो, अलिकति खुसी हुनुहुन्थ्यो होला भन्ने चाहिँ।
आमाको पनि सपना थियो होला नि होइन, यहाँ गायक बनोस्, अगाडि बढोस्, आमालाई लिएर सपना के थियो?
हो, मेरो मम्मीको सपना पनि त्यही, जस्तै सानैमा मेरो मम्मी इन्टरटेनमेन्ट सेक्टरमा भनौँ न हुनुहुन्थेन, तर मन पराउनु हुन्थ्यो। कुनै आर्टिस्ट, कुनै एक्टर, कुनै त्यो चिज चाहिँ मेरो मम्मीलाई चाहिँ एकदम मन पर्थ्यो। उहाँ अलि त्यो टाइममा भए पनि अलिकति सहरमा बसेको भएर अलि फेसन भनौँ न, अलिकति यो हो त्यो हो भन्ने कुरामा चाहिँ अलि पोख्त हुनुहुन्थ्यो मेरो मम्मी चाहिँ। जे होस्, तर पछि चाहिँ उहाँको इच्छा अलिअलि भए पनि मैले पुरा गर्ने अवसर पाएँ, तर उहाँले देख्नु भएन भनौँ न, त्यो
तपाईँले आफ्नो स्वरमा रेकर्ड भएका गीतहरू आमालाई सुनाउन पाउनु भएन।
पाउनु भएन।
कति वर्षको उमेरमा चाहिँ आमा बित्नुभयो?
म लगभग मलाई याद छ, म त्यही 10-11 वर्षको थियो होला जस्तो लाग्छ मलाई चाहिँ आफू स्कुल।
आमाकै आशीर्वादले नै, आमाकै सपनाले तपाईँले डोराइराख्नु पनि भएको छ, आज सफल पनि हुँदै गइराख्नु भएको छ।
सबैभन्दा ठुलो कुराहरू भनेको त्यही हो, आमा। उहाँ मसँग नभए पनि म each and every time miss गरिरहेको हुन्छु। एभ्री स्टेज चढ्दाखेरि, गीत सङ्गीत गाउँदाखेरि, बुझ्दाखेरि कतै न कतैबाट मलाई निहालिरहनुहुन्छ होला मेरो मम्मी भन्ने फिल हुन्छ मलाई चाहिँ।
रवि ओड भन्ने बित्तिकै एउटा रियालिटी सोको चाहिँ विनर भनेर एउटा तपाईँसँग सँगसँगै एउटा उपाधि पनि छ।
छ।
र उपाधि मात्रै भएन कि त्यसपछि तपाईँले आफूलाई चाहिँ गायकको रूपमा चाहिँ तपाईँ अगाडि बढिरहनु पनि भएको छ होइन? तर तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ।
हजुर हजुर।
सुदूरपश्चिमले अझ विशेष बढी माया त हुन्छ नै होइन?
हो नि,
तर रवि ओडमा चाहिँ सुदूरपश्चिमको धेरै कलाकारहरूले चाहिँ आफ्ना देउडा गीत सङ्गीतलाई अगाडि बढाइरहेका छन् होइन?
बढेर हो नि।
तपाईँ चाहिँ सबै खालका गीतहरूमा चाहिँ ट्यालेन्ट पनि हुनुहुन्छ, सबै खालका गीतहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। अलिकति स्पेसिफिक सुदूरपश्चिमका गीतहरूलाई चाहिँ अलिक बढी महत्त्व दिनुपर्छ, प्रायोरिटीमा राख्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
नेपालभरिको मान्छेले चिनोस् भन्ने चाहिँ चाहन्छु क्या म चाहिँ। अनि मलाई चिन्नुहुन्छ र म मेरो ठाउँको गीत सङ्गीतलाई पनि त्यहाँ समक्ष पुगाउँ भन्ने चाहिँ चाहना हुन्छ। तर म अझै म कस्तो भइदियो भने म अलि पुरानो समयको भइदिएको भए मलाई देउडासँग धेरै कुराहरूको लगाव हुन्थ्यो होला, या म पहाडमा जन्मिएको भए त्योसँग रिलेटेड चिजहरू मैले अलि आवाज नजिकैबाट निहाल्ने अवसर पाउँथेँ होला। तर म चाहिँ तराईमा बसेको भएर चाहिँ मलाई चाहिँ अलिकति फिल के भयो भने एकदमै राम्रो चिज जो कोर देउडाहरू हुन्छ त्योमा चाहिँ म स्टडी गरिरहेको छु अझै पनि। र के के कामहरू मैले लास्ट टाइम निकालेँ पनि ऐलानी मैलानी भन्ने जुन चाहिँ त्यो प्योर एउटा ठाडी भाकालाई चाहिँ मैले वेस्टर्नाइज बनाएको हाम्रो
एकदमै
थियो, त्यो कम्पोजिसन चाहिँ अलिक फरक थियो। हो त्यस्तो त्यस्तो चिजलाई चाहिँ गरौँ भन्ने चाहिँ मन लाग्छ। तर एकदमै टिपिकल कुराहरू, एकदमै पुराना गीत सङ्गीतलाई चलाउन चाहिँ मलाई अलि अलि डर लाग्ने फिल, डर चाहिँ हुन्छ कि ताकि मैले त्यो कुराहरूलाई डोमिनेट गरिरहेको हो कि या अलिकति नराम्रो सक्दिनँ कि या होइन त्यो चिजलाई त्यस्तो राम्रो अलरेडी चिज छ त्यहाँ भने त्यसलाई बरु केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
न्याय दिन सक्दिनँ कि।
तर डर पनि त्यति लाग्छ क्या।
तर पनि फाटाफुट्टा गीतहरू चाहिँ तपाईँले आफ्ना गीतहरू चाहिँ गरिराख्नु भएको छ।
अब तर देउडा गीतहरू मेरो छ, धेरै छ। जस्तै अस्ति तपाईँसँगै गरेको छु कर्णाली पारीको भिनाजु भन्ने छ, अलिकति फ्लेभर छ हाम्रो त्यसमा देउडाको छ। अनि त्यसपछि चाहिँ मैले अर्को देउडा गरेको छु मुख मिठा गोठाले भन्ने छ। अनि त्यसलाई पनि प्योर देउडै भन्न त मिल्दैन। ऐलानी मैलानी भनेको चाहिँ ठाडी हो, ठाडी भाका ऐलानी मैलानी होइन।
त्यो गीत सुनौ न यहाँको स्वरबाट थोरै।
ए गलबन्दीका हारा तेरै माया रूप स्यारूप, ए जिन्दगीका छाला पसिना बेचेरै लाउला, ए जिन्दगीका छाला पसिना बेचेरै लाउला, माया पन रैगा ऐलानी जानु पन भैगा मैलानी, ए मैना दिनका झल्का रातिका सुइना हे मैना।
निकै एकदमै मिठो कि गीत पनि एकदमै राम्रो, भिडियो पनि यत्तिकै उत्कृष्ट पनि छ।
यो टाइपको छ। गीत पनि राम्रो थियो, मैले अलि थोरै मिस्टेक गरेको जस्तो पनि हुन्छ, धेरै पुरानो गीत भयो।
कति जति गीतहरू भए रवि आजसम्म यहाँले स्वर दिइसक्नु भएको?
ठ्याक्कै मैले यति गाएँ भन्ने चाहिँ छैन, तर मलाई चाहिँ लाग्छ मैले 100 भन्दा माथि चाहिँ गाइसकेँ होला।
अब चाहिँ कस्ता खालका गीतहरू गाउने मन छ? कतिपय हुन्छ नि सबै खालका गीत गाइसक्यो मलाई पुग्यो भन्ने हुन्छ नि, अब चाहिँ हुन्छ नि यस्तो खालको गीतमा चाहिँ मैले स्वर दिन पाए हुन्थ्यो या यस्तो खालको कथावस्तुमा चाहिँ मैले गीत बनाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि।
मलाई चाहिँ अहिले चाहिँ म अब जे भए पनि अरूले बनाएका गीत सङ्गीतहरू, अरूको एउटा थिम लाइनमा बनेका कामहरूमा म काम गरिरहेको छु भने अब मलाई आफ्नो एउटा चाहिँ गर्न मन भनेको चाहिँ अब यो एउटा मेरो अपकमिङ प्रोजेक्ट पनि हो। अब इफ त्यो पोसिबल भयो भने मलाई चाहिँ प्योर ठाडी जुन छ त्यो प्योर ठाडीलाई चाहिँ टिबेटियनमा चाहिँ थोरै मिक्स गरेर केही काम गर्न मन छ।
जस्तो यहाँसम्म आइपुग्नका लागि धेरैका साथ सपोर्टहरू पनि हुन्छन् होइन, एकदम बिर्सनै नहुने नाम।
मलाई चाहिँ अब जस्तै यो एउटा किनभने अब एउटै व्यक्ति एउटै ऊ गरिरहँदाखेरि मलाई चाहिँ अलिकति नराम्रो लाग्छ। किन भन्दा भने म एउटा जनताले सम्पूर्ण सानो सानो गाउँको सानो सानो ठाउँको मान्छेले एउटा सम्मानित एउटा भनौँ न एउटा राम्रो मानेर भोट दिएर होइन माया गरेर जितेको मान्छे हो। त्यही भएर मलाई चाहिँ सम्पूर्ण एकदमै जति पनि जतिले मलाई माया गर्नुभयो, जतिले मलाई दुःखमा साथ दिनुभयो, सुखमा साथ दिनुभयो, उहाँहरू सबैलाई म एकदमै हृदयदेखि नै सम्मान गर्न चाहन्छु। त्यही नै हो, सबैलाई एकदमै मेरो।
अब भोटको कुराकानी गरिहाल्नुभयो, यो भोटको चाहिँ सधैँ ऋणी भइदो रहेछ नि त होइन?
अनि मलाई चाहिँ हो नि, मैले यसो भयो कि जस्तै म कतै सोमा जाँदाखेरि, मलाई म कतै गाउँमा, एकदम गाउँमा जाँदाखेरि मलाई चाहिँ यस्तो भन्छन्, अरे मैले तपाईँलाई यति भोट दिएको नि, मैले 10 भोट हालेको तपाईँलाई भन्नुहुन्छ, मैले भोट हालेको मान्छे हो तपाईँ, मेरो कुरा नसुन्ने भन्नुहुन्छ।
तपाईँलाई मैले भोट हाल्दै तपाईँले जित्नुभयो।
मलाई चाहिँ एकदम खुसी लाग्छ। ल अरे हो भने
गायकका हिसाबले एउटा आइडल जित्नका लागि चाहिँ भोट दिएर चाहिँ जनताले तपाईँलाई जिताउनु भयो।
जिता,
भोटको कुरा पनि आइहाल्यो, निर्वाचन नजिकै पनि छ, धेरै कलाकारहरू राजनीतिमा गइराख्नु पनि भयो, प्रवेश पनि गर्नुभयो होइन?
अरे वाह,
अहिलेको निर्वाचनलाई लिएर चाहिँ यहाँको धारणा के छ, कसरी हेरिराख्नु भएको छ तपाईँले आगामी दिनमा चुनावमा होइन?
अरे वाह, म पनि लडो, म पनि उठाउँ कि भयो जस्तो भयो। अहिले लहर छ नि त।
राजनीतिमा जाने एक्ज्याक्टली के छ हजुरको चाहिँ?
अब यस्तो छ, मैले अब नजिकैबाट निहाल्दाखेरि या मभन्दा अलि दिग्गज जस्तै मेरो साथी सर्कलमा हुनुहुन्छ, जस्तै भेना हुनुहुन्छ, दशरथ भेना हुनुहुन्छ, उहाँले एउटा राम्रो एउटा सो गरी पनि राख्नु भएको छ यही राजनीतिक रिलेटेड। भने म आफै एकदम त्यो राजनीतिमा पोख्त नभए पनि तर मेरो सर्कल जो छ, जो मेरो भेटिरहने साथीभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै पोख्त हुनुहुन्छ त्यो विषयमा। मलाई चाहिँ त्यो हेर्दाखेरि बुझ्दाखेरि राजनीतिको चाहिँ अहिले एकदमै यो के भन्छ हावाहुरीमा आएको हो कि या एउटा स्टडीको कमी छ कि भन्ने चाहिँ लाग्छ।
जो पनि नेता बन्न सक्ने भयो, जो पनि प्रधानमन्त्री बन्न सक्ने भयो।
हो, जो पनि कानुनले दिइरहेछ हुन त होइन, कानुन सबैभन्दा ठुलो कुरा हो।
देश विकासका लागि एउटा कलाकारको चाहिँ कस्तो खालको भूमिका हुनुपर्छ? तपाईँले देशका लागि कन्ट्रिब्युट के गरिराख्नु भएको छ, कसरी योगदान दिइराख्नु भएको छ,
जस्तै यस्तो हुन्छ, जस्तै एउटा कलाकार देशको लागि धेरै ठुलो कुरा हो। जस्तै म कुनै देश बाहिर जाँदाखेरि म नेपालको एउटा
प्रतिनिधित्व गरेर जानुहुन्छ?
भनौँ न त्यो लिएर गइरहेको हुन्छु भने म कहाँबाट हो, नेपाल, के गर्छु, म कलाकार हो, म गायक हो, म इन्टरटेनर हो, म इन्टरटेन गर्छु मान्छेलाई, मेरो काम इन्टरटेन हो नि त होइन, इन्टरटेन गर्ने हो मैले मान्छेलाई। मैले गीत सङ्गीत गाएर जति पनि नेपाली समुदाय विश्वभरि एब्रोडभरि छरेर बस्नु भएको छ उहाँहरूलाई इन्टरटेन गराउने हो। उहाँहरूलाई होला अहिले मैले रोइरहेको छु आभा ठामाको गीतबाट भनेपछि, तर मैले त्यो वेदना पोखिरहेको हो नि त होइन।
जसरी पनि एक्ज्याक्टली
भन्यो भने म कुनै पनि जसै बाहिर देश जाँदाखेरि म त नेपालको प्रतिनिधित्व गरेर जाने हो, त्यो एउटा महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। जो चाहिँ कल्चर एक्सचेन्जको प्रोग्रामहरू गीत सङ्गीतकै माध्यमबाट मैले त्यो पाएको हो नि त।
गीत सङ्गीतको माध्यमबाटै भनौँ, एज अ
जस्तै कल्चरको कुराहरू, यहाँको भनौँ न गीत सङ्गीतको कुराहरू बाहिर सुनाउन पाएँ मैले, विदेशका मान्छेले सुन्न पायो। त्यहाँ विदेशीमा नेपाली मात्र हुँदैन नि त, नेपालीसँग रिलेटेड अरू विदेशी समुदाय पनि हुन्छ, उनीहरूले पनि ए नेपाली सङ्गीत भनेर आउँछन्, एप्रिसिएट गर्छन्। कति त त्यहाँ लोकल मेयरहरू आएको हुन्छ इभेन्टमा, मलाई देखिरहेको हुन्छ नेपालबाट आउनुभयो भनेपछि त्यो एउटा कल्चरको एउटा काम पनि हामीले गरिरहेको हुन्छौँ भनौँ न।
देशका लागि भनौँ, अहिले देशभक्ति राष्ट्रिय गीतहरू चाहिँ गर्नु भएको छ कि छैन यहाँले?
त्यही देश त्यस्तो अब जस्तै देश बन्नुपर्छ भन्ने कुराहरू, यो गर्नुपर्छ भन्ने कुराहरू त मैले धेरै गीत गाएको छु। एउटा जस्तै हिम्मत गर साहस गर अबेर भो अब होस गर, हिम्मत गर साहस गर अबेर भो अब होस गर, यी पौरखी पाखुरामा नसा नसामा जोस भर, नसा नसामा जोस भर, युवा नै त्यस्तो शक्ति हो जो उठेर अघि बढ्दछ, एक दुई पटक लडे पनि उठेर अघि बढ्दछ, आखिर युवाहरूको देश हो यो, युवाहरूले चलाउनु छ, यो टाइपको छ।
कुनै एउटा गीत गाउन चाहनुहुन्छ? थोरै गाइदिनुहोस् न। अब चाहिँ तपाईँको तयारी चाहिँ के हुँदैछ, कस्तो खालको नयाँ गीत चाहिँ तपाईँले भनी पनि हाल्नुभयो होइन?
अहिले चाहिँ अब एउटा मैले काम गरिरहेको छु। एउटा चाहिँ त्यही मैले एउटा आफ्नो देउडाको लागि चाहिँ अलिकति केही कामलाई चाहिँ यसमा पनि परिणत गरौँ न भन्ने चाहिँ अलि अलि नयाँ छ। अब अरू बाँकीको चाहिँ एउटा राम्रो अबको अपकमिङ एउटा प्रोजेक्ट छ, म किनार बनी कुरिरहेँ भन्ने, लक्ष्मण सन्ज्याल दाईको लिरिक्स हो यो चाहिँ। अनि यो लिरिक्समा चाहिँ मैले धेरै भर टाइम काम गरेको, एउटा राम्रो मेलोडी निस्केको छ, काम अलमोस्ट सबै फाइनल भयो, अब भिडियोको लागि तयारी गरिरहेको छु।
जे होस् अहिले अब व्यस्त पनि हुनुहुन्छ, अब देश विदेशमा पनि एकदमै धेरै गइराख्नु पनि भएको छ। अस्ति भर्खरै अमेरिकाबाट फर्केर धेरै लामो यात्रा पनि गरेर आउनुभयो।
अरे वाह।
के छ अब कार्यक्रमहरूको तयारी के हुँदैछ?
अबको तयारीमा चाहिँ केही नयाँ ठाउँ भिजिट गर्ने अवसर पाउने अवसर छ। जस्तै म युरोप गएको छैन अहिलेसम्म भन्यो भने अब यसो युरोपतिर पनि घुम्न पाए हुन्थ्यो भन्ने मनमा छ, तर धेरै ठाउँबाट कुरा आएको छ अहिले। मेबी नेपाली न्यु इयर या त्यसपछि चाहिँ म मेरो टुर हुनसक्छ।
अब तपाईँ प्लेब्याक सिङ्गरका रूपमा पनि स्थापित हुनुहुन्छ होइन?
हजुर
जस्तो अस्ति भर्खरै नयाँ गीत आयो जुन तपाईँले गाइ पनि सक्नुभयो आमा विशेष चाहिँ होइन?
हजुर
अरू गीतहरू पनि छन् यहाँका थुप्रै गीतहरू, कुनै एउटा गीत एकदम चलेको गीत गाइदिनुहोस् न, हामी अन्त्य अन्त्यतिर भन्छौँ।
हो, एउटा गीत छ धेरैले मन पराइदिनु भएको गीत हो, यो पनि प्लेब्याक हो, कृष्ण लीला सिनेमाबाट। थोरै म गाउँछु त्यो। अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छरेर छरेर, अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छरेर छरेर, सजाइसके तिमीलाई मेरो यो मनमा, तिमीसँगै जिउँछु अनि मर्नेछु, यो जन्मको कुरै छाडौँ हर जन्म, तिम्रै हुने बाचा कसम गर्ने छु जरुर। ए मेरो हजुर, हे मेरो हजुर, तिमी मेरो बन्यौ भने म तिम्रै बन्ने छु जरुर। ए मेरो हजुर, हे मेरो हजुर, तिमी मेरो बन्यौ भने म तिम्रै बन्ने छु जरुर।
पहिलाभन्दा चाहिँ अझै राम्रो स्वर हुँदै गइरहेको रहेछ रविको चाहिँ, अझै निखारिँदै हो कि कतिको सङ्गीतको कुराकानी गर्न चाहेँ मैले, कतिको रियाज गर्नुहुन्छ, सङ्गीतलाई कतिको टाइम दिइराख्नु भएको छ?
मेरो अरे वाह, त्यही भएर त सिकिरहेको छु। हजुर होइन, यस्तो छ, म अब एकदमै एकदमै खतरा रियाज गर्छु भन्ने छैन, म एकदमै रियाज कम गर्ने मान्छेमा पर्छु। तर म जुन टाइम गर्छु एकदम एकदम दिमाग, भोकल, हरेक कान, नाक, मुख, आँखा सबै कुराहरू त्यही ठाउँमा हुन्छ मेरो। मर्निङमा म एक टाइम चाहिँ गर्छु।
जस्तो तपाईँ डेली चाहिँ अहिले रियाज गरिराख्नु पनि भएको छ।
जस्तै बाहिर जाँदाखेरि म गर्दैन, बाहिर जस्तै होम गऱ्यो, तानपुरामा कहिलेकाहीँ गला अलिअलि खेलाउँछु, त्यही नै हो। तर एकदमै डेप्थ, एकदमै दिनको 3-4 घन्टा, 4-5 घन्टा, 1-2 घन्टा, 2-3 घन्टा कम्तीमा दिन्छन् मान्छेहरू। र मबाट चाहिँ त्यति चाहिँ अलिकति एकदमै भइरहेको चाहिँ छैन भनौँ न।
गायक भइसके पनि, कलाकार भइसके पनि जे होस् यो रियाजको पाटो, अभ्यासको पाटोलाई चाहिँ हामीले चाहिँ रोक्नु हुँदैन, निरन्तर चाहिँ लागिराख्नु पनि पर्छ।
निरन्तरता दिइरहनुपर्छ, लागिरहनुपर्छ। म दिनको गीत सङ्गीतैमै मैले लगभग जस्तै त्यो अरू अरू कुराहरू पनि सिकिरहेको छु नि त, त्यो कुराहरूलाई काउन्ट गर्ने हो भने त 5-7 घन्टा दिन्छु म।
हो, भयो भयो।
तर भोकल रियाजकै लागि भनेर चाहिँ म दिनको केही नै भने 1-1.5 घन्टा मैले छुट्टाएको हुन्छु।
भोकललाई मात्रै तपाईँ ओभरअल जे होस् तपाईँ सङ्गीतमै समर्पित हुनुहुन्छ, सङ्गीत अलावा पक्कै पनि तपाईँ केही गर्नुहुन्न?
अरू केही छैन, त्यही गीत सङ्गीत नै छ।
सङ्गीतमै
कहिलेकाहीँ कसैले सिनेमा खेल भनेर सिनेमा खेल्छु, एउटा क्यारेक्टर गरेको भन्छु म चाहिँ होइन।
फिल्ममा अभिनय गर्नुभएको थियो।
तर म जति पनि मैले त्यो चलचित्रमा काम गरेँ, एउटा नयाँ अनुभव थियो मेरो लागि र एउटा ठुलो पर्दामा देखिने रहर मान्छेको हुन्छ, त्यो रहर चाहिँ पुरा गरेको। तर चलचित्र एकदम राम्रो छ।
धेरै धेरै
यो एउटा कमर्सियल सिनेमा होइन, धेरै फेस्टिभलहरूमा राम्रो अवार्ड पनि पाइरहेछ यो सिनेमाले चाहिँ, धेरै राम्रो पनि काम गरिरहेछ। एउटा कथा हो भनौँ न, त्यही हो।
भनेपछि रवि ओडलाई हामीले गायक मात्रै होइन, धेरै भूमिकामा चाहिँ हामी आगामी दिनमा देख्नेछौँ भन्ने।
धेरै ठाउँमा देख्नुहुन्छ, म डान्सर पनि हो, सब हो म।
तपाईँ गायकभन्दा अगाडि त एकदमै राम्रो डान्सर हो, एकदमै राम्रो नाच्नुहुन्थ्यो। भनेपछि तपाईँ एउटा भर्सटाइल कलाकार हो भन्दा चाहिँ फरक नपर्ला।
मान्छेले भन्नु पर्यो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि। अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकदमै thank you so much सबैजनालाई, धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, रवि ओडलाई माया गरिदिनु होला, सबभन्दा ठुलो कुरा त्यही नै हो। त्यो मायाको म भोगी छु। सो सबैजनाले मेरा गीत सङ्गीत हेरिदिनु होला, धेरै गीत सङ्गीत छन्। अहिले लास्ट टाइम आबाट आमाको गीतले धेरैलाई, धेरैको मन मस्तिष्क, मन मुटु सबै ठाउँ भनौँ न एउटा मनलाई आनन्द बनाएको छ, आफ्ना भावना पोख्ने वातावरण बनाइदिएको छ भने अब यस्तै किसिमका अरू कामहरू गर्न खोजिरहेको छु, ती कामहरूलाई पनि माया गरिदिनु होला, त्यही नै हो।
Exactly, thank you so much.
हस्, धन्यवाद, thank you.
आजको कार्यक्रममा हुनुहुन्थ्यो लोकप्रिय गायक रवि ओड। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताको कुराकानी र उहाँले गाउनुभएका मिठा मिठा गीत सङ्गीतहरू पनि सुन्यौँ र हेऱ्यौँ। हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।